प्रतिनिधि सभा निर्वाचन अन्तर्गत यसपटक म्याग्दीमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। जेनजी आन्दोलनको बलमा गठित चुनावी सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएर राजनीतिमा होमिएका महावीर पुनले प्रतिनिधि सभा सदस्य चुनावका लागि म्याग्दीमा चुनावी प्रचार गरिरहेका छन्। 2079मा माओवादी, एकीकृत समाजवादी, जनमोर्चा सहितका दलहरूको समर्थन पाएर जित निकालेको कांग्रेस यसपटक पनि जित निकाल्ने अभियानमै छ। कांग्रेसको अभियानमा ग्रामीण विकास, सूचना प्रविधि र विज्ञान प्रवर्धनमा महत्वपूर्ण योगदान दिएका राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा अध्यक्ष पुन पनि जित निकाल्ने गरी घरदैलो अभियानमा व्यस्त देखिन्छन्। महावीरले स्वतन्त्रबाट उम्मेद्वारी दर्ता गरेपछि म्याग्दी अहिले चुनावी चर्चामा छ। म्याग्दीका मुख्य प्रतिस्पर्धी दल र उम्मेद्वार आआफ्नै रणनीतिका साथ मतदाता आकर्षित गर्न जुटेका छन्। आफ्नो जन्मथलो म्याग्दीमा महावीर पुन चुनावी मैदानमा रहेकाले म्याग्दीको प्रतिस्पर्धा रोचक बनेको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा एउटा निर्वाचन क्षेत्र रहेको हिमाली जिल्ला म्याग्दीमा नेपाली कांग्रेसका कर्णबहादुर भण्डारी, नेकपा एमालेका हरिकृष्ण श्रेष्ठ, नेपाली कम्युनिष्ट पार्टीका अर्जुन थापा र स्वतन्त्र उम्मेद्वार महावीर पुन मुख्य प्रतिस्पर्धाका रूपमा देखिएका छन्। दुई कार्यकाल एमालेको जिल्ला अध्यक्ष र एक कार्यकाल प्रदेश सचिवालय सदस्य रहेका एमालेका उम्मेद्वार श्रेष्ठ हालै सम्पन्न महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। त्यसैले उनले पनि आफ्नो जितको लागि मेहनत गरिरहेका छन्। नेपाली कांग्रेसका उम्मेद्वार कर्णबहादुर भण्डारी यस अघिको चुनावमा जित निकालेको क्षेत्र र बलियो संगठन, सक्रिय कार्यकर्ता, पार्टीको आन्तरिक एकता, धेरै मतदाता भएको राखुका उम्मेद्वार भएका कारण जितको आधारमा ढुक्क देखिन्छन्। उसो त नेकपाका अर्जुन थापा पनि जित निकाल्ने गरी म्याग्दीमा घरदैलो अभियानमा छन्। उता स्वतन्त्र उम्मेद्वार पुन आफ्नै शैलीमा जिल्लाका सबै बस्तीमा पुगेर टोल टोलमा मतदातासँग भेट गरिरहेका छन्। शैक्षिक क्षेत्रका विकृति अन्त्यका लागि नीतिगत सुधार, नवप्रवर्धन, आविष्कार र आर्थिक वृद्धिको मुद्दा लिएर महावीर टोल टोलमा पुगेका छन्। दलहरूले 3 दशकसम्म आफ्नो पकड मानेका क्षेत्रमा मत जोगाउन नसक्ने अवस्थामा स्वतन्त्र उम्मेद्वार महावीरलाई सहज हुने देखिन्छ। दलप्रति एक किसिमको चरम असन्तुष्टि छ। नयाँ मतदाताले देशभरि विकल्प खोजिरहेका छन्। त्यसको प्रभाव म्याग्दीमा पनि यसपटक पर्न सक्ने अनुमान गरिएको छ। 74 यता हरेक निर्वाचनमा तालमेल गरेर चुनाव जित्दै आएका दलहरू यसपटक एक्ला एक्लै चुनावमा होमिएका छन्। महावीरको सांगठनिक आधार नहुनु र राजनीतिक दलले परिचालन गर्ने नेता कार्यकर्ताको सक्रियता तथा रणनीति महावीरका लागि चुनौतीका रूपमा रहेका छन्। म्याग्दीमा निर्वाचनका लागि कुल 86,397 मतदाता कायम छन्। महावीरप्रति देखिएको आकर्षणलाई मतपेटिकासम्म पुर्याउने मतदाताको भनाइ छ। तर धेरैको चासो छ महावीरले चाहिँ जित्छन् कि जित्दैनन्। जिल्लामा रहेका परम्परागत राजनीतिक पार्टी जस्तो सांगठनिक संरचना प्रभावकारी नभए पनि करिब 3 सातामा महावीरले चुनावी अभियान लिएर म्याग्दीका सबै स्थानीय तहका ग्रामीण भेगसम्मै पुगिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।